नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्नको लागि कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको छ। आज लगातार 8 घन्टा बैठक बसिरहेको छ। 8 घन्टामा उहाँहरूले के गर्नुभयो त? सहमतिको पत्र तयार भएको छ र सहमतिको पत्रमा अब माधव कुमार नेपालले हस्ताक्षर गर्नुहोला त? सबैको ध्यान माधव कुमार नेपालतिर केन्द्रित भएको छ। रघुजी पन्त माधव कुमार नेपालको निवास कोटेश्वर पुग्नुभयो र उहाँले सहमतिको पत्र सबै देखाउनु भएको छ। माधव कुमार नेपालले अब सहमतिको पत्रमा हस्ताक्षर गर्न आफूलाई तयार पार्नु भएकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहमतिको पत्र पढिसक्नु भएको छ। शङ्कर पोखरेलले सहमतिको पत्र लिएर बालुवाटार पुग्नुभयो र सहमतिको पत्र देखाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा संवाद हुने, कुराकानी हुने अनि हस्ताक्षर हुने नेताहरूले बताएका छन्। यतिखेर कार्यदलका सदस्यहरू सिंहदरबारमै बैठकमा व्यस्त भइरहेका छन्। साँच्चीकै एमाले एक हुने भयो त? सहमति पत्रमा हस्ताक्षर नगरेसम्म एमाले एक हुन्छ भनेर भन्न गाह्रो छ। लगातार बैठक भएको भएछ। आज सहमति हुन्छ, भोलि सहमति भएकै छैन भनेर नेताहरूले भन्छन्। सहमतिको सम्भावनै छैन, केही पनि भएर 10 दिनमा भनेर नेताहरूले प्रतिक्रिया दिन्छन्। त्यसैले आज दिनभरि वार्ता भएको छ। कार्यदलका सदस्यहरू निकै क्रियाशील छन्, व्यस्त छन्। त्यसैले आज उनीहरूले सहमति गर्न सक्छन्, माधव कुमार नेपाललाई मनाउन सक्छन्। यसबारेमा आजको कार्यक्रममा हामी गहिरो गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी राजनीतिको चुरो कुरा तपाईँहरूलाई दिन चाहन्छौँ। प्रत्येक दिन हामी गहिरोमा गएर समीक्षा गर्छौँ र तथ्य सत्य वास्तविकता हामी तपाईँहरूलाई ताजा अपडेट गराउनेछौँ प्रत्येक दिन। हाम्रो यो प्रतिबद्धता हो। त्यसैले आजको कार्यक्रममा हामी केही समयपछि सिंहदरबारमा के भइरहेको छ, सिंहदरबारमा आज सहमति हुन्छ कि हुँदैन र आज केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा संवाद भएर हस्ताक्षर हुन्छ कि हुँदैन, हामी केही समयपछि विशेषमा चर्चा गर्नेछौँ। र आज हामी नेपाली कङ्ग्रेसतिर जान चाहन्छौँ। नेपाली कङ्ग्रेसमा यतिखेर महाधिवेशनको रौनकता भत्तै बढेको छ। देशभरि कार्यकर्ताहरू अब महाधिवेशन कसलाई सभापति बनाउने, को सभापति बन्ने भन्ने बसमा उत्रिरहेका छन्। र आज सभापतिका दावेदारहरू रामचन्द्र पौडेल समूहको बैठकमा व्यापक रूपमा छलफल गरेर कसरी जाने र एकजना शेरबहादुर देउवा भर्सेस रामचन्द्र पौडेल अथवा को होला, त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। आज 3 घन्टा रामचन्द्र पौडेलले आयोजना गर्नुभएको बैठकमा नेताहरू सहभागी भए, सभापतिका दावेदारहरू सहभागी भए। शशाङ्क कोइराला, शेखर कोइराला, कृष्णप्रसाद सिटौला, बलबहादुर केसी, अर्जुन सिंह केसी, रामशरण महत, सुजाता कोइराला लगायतका, प्रकाशमान सिंह लगायतका नेताहरू बसेर छलफल गरे, रामचन्द्र पौडेल लगायतका नेताहरू बसेर छलफल गरे। साँच्चीकै त्यहाँ सहमति हुन सक्ने आधार देखियो त? साझा उम्मेदवार कङ्ग्रेसमा साँच्चीकै को हुन सक्छ? रामचन्द्र पौडेल समूहबाट कसले बाजी मार्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। र नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवा सभापतिको उम्मेदवार बन्ने भनेर फेरि पनि उहाँले घोषणा गरिसक्नु भएको छ। तर रामचन्द्र पौडेल समूहमा धेरै उम्मेदवार छन्, उहाँहरूको बिचमा एकजना उम्मेदवार को बन्ला, कसले बाजी मार्ला? आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा विशेष खुलासा गर्दैछौँ। र आज हामी नेपाली कङ्ग्रेसमा अझै पनि क्रियाशील सदस्यता विवाद यथावत छ। किन समाधान हुन सकेन? के कारणले काङ्ग्रेस पार्टीमा जहिले पनि किन झगडा हुन्छ, किन लफडा हुन्छ, किन द्वन्द्व हुन्छ, किन क्रियाशील सदस्यतालाई लिएर जहिले पनि कङ्ग्रेसमा विवादै विवाद, के कारणले विवाद? आज हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। चुरो कुरा आज हामी निकाल्नेछौँ, खोतल्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमा सटिक रूपमा समीक्षा गर्छौँ, देशको राजनीतिमा, आर्थिक विषयवस्तुमा, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा। र यतिखेर यो देशको राजनीतिक घटनाक्रमको बारेमा अथवा राजनीति अब कसरी अगाडि बढ्ला, सबैको ध्यान सर्वोच्च अदालततिर केन्द्रित भएको छ। 28 गते सर्वोच्चले कस्तो फैसला गर्छ, संसद पुनर्स्थापना गर्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनावमा जानको लागि बाटो खोलिदिन्छ कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि परमादेश जारी गर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। र आज हामी कोरोनाको सङ्क्रमण कम हुँदै गएको छ तर उच्च जोखिममा छ काठमाडौँ, देशभरिको अवस्थाको बारेमा पनि आज हामी चिरफार गर्नेछौँ। र महँगी भत्तै बढेको छ।
महँगी नियन्त्रण गर्न सरकारले सकेन, जनताहरू पीडामा छन्, समस्यामा छन्, त्यतातिर सबैको ध्यान जाओस् र मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्न अख्तियारले अब हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, खुट्टा कमाउनु हुँदैन। मेरो अख्तियारका प्रमुख प्रेमलाललाई आग्रह छ, तपाईँ हिम्मत गर्नु, छिटोभन्दा छिटो अब विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू बाहिर ल्याउनुहोस्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि नेपाली कङ्ग्रेस पार्टीभित्रको क्रियाशील सदस्य विवाद समाधान साँच्चीकै कहिले होला त, यसबारेमा कुरा गर्नको लागि समितिका प्रवक्ता प्रदीप पौडेलका साथमा आउनेछु। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र क्रियाशील सदस्य विवाद समाधान समितिका प्रवक्ता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नेपाली कांग्रेसमा क्रियाशील सदस्यतालाई लिएर किन तपाईँहरू लफडा गर्नुहुन्छ, किन विवाद गर्नुहुन्छ, किन समाधान गर्न सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो?
मतलब त्यसका केही समस्याहरू छन्। यो हामीले अधिवेशन गर्ने वर्ष क्रियाशील बाँड्ने, नवीकरण गर्ने काम यो रोक्नुपर्छ। हामीले अधिवेशन जुन वर्ष हुँदैन त्यो वर्ष मात्रै क्रियाशील बाँड्ने अथवा अधिवेशन हुने वर्ष बाहेक अरू समय यो क्रियाशीललाई नियमित गर्नुपर्छ। यसको चाहिँ अफिस मतलब यसको छुट्टै डिपार्टमेन्ट हुनुपर्छ, हैन? अनि त्यो डिपार्टमेन्टले यसलाई नियमित रूपमा जसले चाहन्छ त्यसलाई दिने व्यवस्था गर्नुपर्छ। यो अधिवेशन गर्ने वर्ष त्यो पनि अधिवेशनको मुखमा आएर हामीले क्रियाशील बाँड्ने, नवीकरण गर्ने, अन्य पार्टीबाट आउनुभएकाहरूलाई त्यही बेलामा मात्रै स्वागत गर्ने, यो खालको परिस्थितिले चाहिँ विवादभन्दा पनि अस्तव्यस्त बनायो।
होइन, विवाद त धेरै छन्, किनभने तपाईँहरू गुट बलियो बनाउन लाग्नु भएको छ नि त कङ्ग्रेसमा त। आफ्नो गुटलाई छ नि कसरी जिताउने भनेर तपाईँहरू सदस्यता वितरण गर्नुहुन्छ नि त। समस्या त्यहाँ हो नि प्रदीपजी।
मतलब मैले तपाईँको कुरा अस्वीकार गरिनँ, होइन, सत्य सत्य नै हुन्छ। हामीले चाहिँ आफूले जित्न मतदाता तयार गरेको भन्ने आरोप पनि छ, के हदसम्म त्यो हो कि जस्तो पनि देखिन्छ। त्यसो भनेर 100% त्यस्तो होइन। यस्तो कस्तो हुन्छ भने हाम्रो कन्ट्रोलको सदस्य बनाउन हामीले खोज्यौँ भने पार्टीभित्र चाहिँ यथास्थितिवाद रमाउँछ, मौलाउँछ। त्यसैले त्यो यथास्थितिवादलाई परिवर्तन गर्नका निम्ति हामीले चाहिँ सदस्यतालाई खुल्ला गर्नुपर्छ।
होइन, तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। अहिलेको पुस्ता पनि त निकममा देखिन्छ। तपाईँहरू जसरी समिति बसेर काम गर्नुभएको छ नि त, क्रियाशील सदस्यता विवाद समाधान गर्नको लागि तपाईँले केही गर्न सक्नु भएन। 2 महिना भयो, मलाई बताउनुहोस् न तपाईँले गरेको एउटा राम्रो काम।
होइन ऋषिजी, हामीले चाहिँ तपाईँको यस्तो हुन्छ, त्यसको प्रोसेस तपाईँले बुझ्नु पर्यो। प्रोसेस के हो पहिला तपाईँले त्यसको प्रोसेस बुझ्नु पर्यो।
होइन, फागुनदेखि तपाईँहरू लगातार काम गरिरहनु भएको छ।
प्रोसेस के हो भने क्रियाशील छानबिन समिति,
छानबिन समितिको काम के त?
क्रियाशील आएपछि छानबिन गर्ने, उजुरी आएपछि छानबिन गर्ने, उजुरी आउन प्रोसेस लाग्छ।
उजुरी कति आएको छ अहिलेसम्म?
पहिला त्यो कुरा बुझ्नुहोस् न। काङ्ग्रेस पार्टीले जस्तो पारदर्शी ढङ्गले यो काम कसैले पनि गरेको छैन। तपाईँको पहिला क्रियाशील सदस्यता तल वितरण हुन्छ, नवीकरणका लागि वितरण हुन्छ, नयाँ लिनका लागि वितरण हुन्छ। त्यो क्रियाशील सदस्यता तलबाट प्रोसेसली चाहिँ नयाँ प्रतिनिधि सभा क्षेत्रमा आउँछ, त्यहाँबाट इन्ट्री हुन्छ हाम्रो सफ्टवेयरमा, त्यसपछि पुरानो जिल्लामा जान्छ, जिल्लाबाट केन्द्रको सफ्टवेयरमा इन्ट्री हुन्छ, केन्द्रको सफ्टवेयरमा इन्ट्री भइसकेपछि त्यो सार्वजनिक हुन्छ, सार्वजनिक भएपछि सरोकारवालाहरूले हेरेर अनि मात्रै उजुरी हाल्छन्। हो, त्यो उजुरी आउन ढिलो भएको कारणले हामीले काम सम्पन्न गर्न पनि ढिलो भएको, हाम्रो सक्रियता नभएर ढिलो भएको होइन।
होइन, तपाईँहरूको सक्रियता जति हुनुपर्थ्यो त्यति भएन नि त प्रदीपजी।
होइन, रिजल्ट समयमा नआएपछि तपाईँले त्यस मैले तपाईँ
रिजल्ट आयो, तपाईँले काम गर्न सक्नुभयो, तपाईँलाई दिएको समय सीमामा तपाईँहरू त्यसमा असफल हुनु भएन।
एउटा हामीले निर्धारण गरेको समय सीमामा क्रियाशील सदस्यतै आएन ऋषिजी। तलबाट
किन आएन त? के कारणले आएन?
मतलब त्यसमा मैले भने नि यो अधिवेशन गर्ने वर्ष हामीले क्रियाशील सदस्यता बाँड्ने कुरा नै समस्यापूर्ण भयो। हतार हतारमा बाँड्ने, छिटो छिटो फिर्ता ल्याउने, अनि त्यसमाथि थुप्रै समस्याहरू हुने, अनि त्यसलाई छानबिन गर्नुपर्ने। हामी आफ्नै सदस्यतालाई आफैले छानबिन गरिरहेका छौँ। त्यसकारण त्यो हेर्दा नै अस्वाभाविक जस्तो देखिन्छ, तर छानबिन गर्नुपर्ने भयो। त्यो किन भयो भन्दा हामीले छोटो समयमा अधिवेशनको मुखमा आएर बाँड्यौँ, आगामी दिनमा यसलाई सच्याउनुपर्छ।
क्रियाशील सदस्यता कङ्ग्रेसमा कुनै व्यक्तिले लिन्छु भन्दाखेरि तपाईँहरूले जहिले पनि छानबिन गर्नुपर्ने, उसले निर्विवाद नपाउने क्रियाशील सदस्यता काङ्ग्रेसमा, त्यो किसिमको पद्धति तपाईँहरू किन विकसित गर्नुहुन्न क्या?
मतलब होइन नि, एउटा प्रक्रियामा यसलाई छानबिन गरेको होइन, यसलाई व्यवस्थित गरेको। यसलाई त मैले अघि नै भने नि, छोटो समयमा बाँडिएको कारणले यसमा धेरै अव्यवस्थापन छ, धेरै समस्याहरू छ, त्यो कुरा म स्वीकार गर्छु।
होइन, समस्या के के छ ठ्याक्कै बताउनुहोस् न बुँदागत रूपमा।
अनि मतलब त्यस कारणले चाहिँ समस्या कस्तो छ भने अब हामीले चाहिँ क्रियाशील सदस्यता बाँड्यौँ, होइन, बाँड्ने हाम्रो मापदण्ड आफ्नै खालको थियो, 100% हामीले थप्यौँ। कतिपय वडाहरूमा 100% भन्दा बढी आएको छ, त्यसलाई हामीले छानबिन गर्न आवश्यक भयो। त्यसपछि चारवटै तहले प्रतिनिधि सभाभन्दा तलका तीनटा तह वडाबाट क्रियाशील सदस्यता बाँडिन्छ, यसको प्रस्थान बिन्दु वडा हो। वडाबाट पालिका आउँछ, पालिकाबाट प्रदेश आउँछ, प्रदेशबाट प्रतिनिधि सभा आउँछ। त्यो चारै तहले यसलाई अनुमोदन गरेको हुनुपर्छ। त्यो चारै तहले अनुमोदन गरेको छ कि छैन त्यो पनि हेर्नुपर्ने भयो। अर्को कुरा चाहिँ यो पटक नेपाली कङ्ग्रेस पार्टीमा अरू पार्टीहरूबाट प्रवेश गर्नेहरूको सङ्ख्या एकदमै धेरै छ। त्यो प्रवेशको सन्दर्भमा पनि चाहिँ व्यवस्थित हुन सकेको छैन। त्यसलाई व्यवस्थित गर्ने कुरामा पनि अलिकति चुनौती छ, समस्याहरू छ, त्यसलाई पनि हामीले केलाएर हेरिरहेका छौँ।
होइन, समितिमा रहेका तपाईँहरू पनि तीन धारमा तीन गुटमा विभाजित हुनुहुन्छ। तपाईँ कृष्ण प्रसाद सिटौलाको प्रतिनिधित्व गर्नुहुन्छ अनि अरू शेरबहादुर देउवाको, रामचन्द्र पौडेल समूहको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूलाई आजको दिनमा सदस्यता वितरण गर्न पनि तपाईँहरूले गुट बनाउनु पर्ने?
मतलब त्यो तपाईँले त्यसरी जोड्न सक्नुहुन्छ, तपाईँले त्यसरी जोड्न, ऋषिजी तपाईँले त्यसरी जोड्न सक्नुहुन्छ होइन।
तपाईँहरूको बिचमा द्वन्द्व छ नि त, समितिमा बस्ने मान्छेहरूको बिचमा झगडा छ नि, तपाईँ र रमेश लेखकको बिचमा झगडा छ।
मैले तपाईँले गलत, तपाईँले एकछिन, हामी सबै केन्द्रीय सदस्य हौँ, केन्द्रीय समितिका मान्छेहरू हौँ, हामी त्यहाँ बसेर सहमतिका आधारमा काम गरी कहाँ झगडा छ?
बाहिर आएको कुरा मैले भनेको प्रदीपजी, वास्तविकता जनतालाई बताउनुहोस्। होइन, त्यहाँ पनि त गुटको प्रभाव परेको छ नि त समितिमा।
त्यो त तपाईँले भनिदिनु भएको हो नि।
जनताले भनेका छन्, कार्यकर्ताले भनेका छन्।
गुटको प्रभाव परेन मैले भनेको छैन, तर गुटको प्रभाव परेर काम अवरुद्ध भएको पनि छैन, कुनै कुरा नमिलेको पनि छैन। हामीले सबै कुरा सहमतिमा टुङ्ग्याएका छौँ। सहमति हाम्रो बिचमा हुन सकेन भने त्यो शीर्ष नेताहरूकहाँ जान्छ, त्यहाँबाट टुङ्गिन्छ। त्यहाँबाट पनि टुङ्गिएन कुनै विषय, कुनै वडाको क्रियाशील सदस्यता भने त्यो क्रियाशील सदस्यतालाई यो पटक होल्ड गरिन्छ, स्थगन गरिन्छ। स्थगन गरेर हामीले केही वडाहरूमा हेर्नुहोस् त कत्रो हल्ला छ नेपाली कङ्ग्रेसको तपाईँको क्रियाशील सदस्यतामा विवाद छ भनेर। तपाईँलाई म भनौँ, नेपालमा 6743 वडा छ। त्यो वडाहरू मध्येमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता माथि उजुर परेको जम्मा 500 वडा हो।
होइन, 500 वटा पनि त धेरै हो नि प्रदीपजी,
6743, एकछिन ऋषिजी, 6743 वडा मध्येमा 500 वडा भनेको कति हो, कति प्रतिशत हो?
तर विवाद त छ नि त क्रियाशील सदस्यतामा।
सातदेखि विवाद त तपाईँ एउटै उजुरी भयो भने विवाद छ भनेर भन्न मिल्यो नि। यत्रो पार्टी
होइन, विवाद गर्ने बेला हो
सुन्नु न, एउटा पार्टी
पार्टीभित्र एउटा सदस्यताको लागि।
जसको 9 लाख सदस्यता छ, तपाईँको मैले अघि नै भने 500 अरू
अरू पार्टीमा कुनै विवाद हुँदैन, तपाईँकै पार्टी हुन्छ, काङ्ग्रेसमै मात्र हुन्छ भाँडभैलो।
त्यो तपाईँले मलाई मेरो अगाडि भन्नुभएको अरू पार्टीको मान्छे ल्यायो भने तपाईँ त्यसको विवाद खोताल्नुहुन्छ नि।
होइन, तर सदस्यतामा विवाद छैन अरू पार्टीमा, कम्युनिस्ट पार्टीहरूमा।
होइन, सुन्नुहोस्, यो विवाद होइन, यसको व्यवस्थापनको पक्षमा हामीले काम गरिरहेको अवस्था हो। यो टुङ्गिन्छ, यो टुङ्गिनै नसक्ने विवाद होइन। अधिवेशनको सन्दर्भमा यस्ता कुराहरू हुन्छन्, तर यसलाई हामीले सच्याउने कुरा को पनि उपाय खोजिसकेका छौँ। पछिल्ला अधिवेशनहरूमा यस्तो हुँदैन, तर अहिले हामीले हतारमा काम गरेको कारणले, अधिवेशन हुने वर्ष क्रियाशील सदस्यता वितरण गरेको कारणले, पहिलेदेखि यसलाई व्यवस्थित नगरेको कारणले के हदसम्म समस्या देखिएको छ। तर त्यो समस्या सम्हाल्नै नसक्ने एकदमै धेरै छ। 6-7%, 7-8% किन नसक्ने?
होइन, तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ, यो समस्या समाधान गर्न सक्नुहुन्छ 30 गतेभित्र?
तपाईँलाई मैले भने 500 वडामा विवाद थियो होइन, त्यो भनेको 7 देखि 8% मात्रै हो।
ठ्याक्कै भन्नुहोस्,
अहिले 500 वडाको विवाद तपाईँको 250 वडामा झरिसक्यो, त्यो भनेको चाहिँ तपाईँको 4% हो। यो 250 वडाको विवादलाई हामीले 1%मा झार्छौँ।
कसरी झार्नुहुन्छ?
1% पनि मुस्किलले रहन्छ।
अब 4 दिन बाँकी छ, 30 गतेभित्र तपाईँले गर्नुपर्छ प्रदीपजी।
तपाईँलाई मैले भनौँ, हामीले 63 जिल्लामा प्रवेश गरिसकेका छौँ। 108वटा निर्वाचन क्षेत्रको हामीले छानबिन गरेर टुङ्गाइसकेका छौँ। अब तपाईँको चाहिँ केही निर्वाचन क्षेत्रहरू, तपाईँको 57 निर्वाचन क्षेत्र बाँकी छ। त्यो काम चाहिँ हामीले 4 दिनमा मजाले
4 दिनमा तपाईँले सक्नुहुन्छ, क्रियाशील सदस्य विवाद समाधान हुन्छ।
सक्छौँ। होइन, क्रियाशील सदस्यता विवाद अथवा समस्या अथवा त्यसमाथिको छानबिन 4 दिनभित्र सम्पन्न भइसक्छ।
तपाईँहरूले त धेरै खर्च गर्नुभएछ नि होइन?
खर्च कति भयो त्यो सबै पारदर्शी ढङ्गले हिसाब देखाइन्छ।
किनभने तपाईँहरू त मस्तले त्यहाँ बस्नु भएको छ नि त।
ऋषिजी, इतिहासमा सबभन्दा कम खर्च भएको छानबिन हुन्छ यो पटक, तपाईँले हेरिरहनुहोस्।
त्यत्रो पैसा 30 लाख कहाँ खर्च गर्नुभयो त तपाईँहरूले?
होइन, त्यसको तपाईँको त्यसको सबै शीर्षक अहिले मलाई थाहा छैन होइन, तपाईँलाई त्यो हामी सबै प्रस्तुत गर्नेछौँ।
धर्मशाला बसेर
एकदम पत्रकार सम्मेलन गरेर पारदर्शी ढङ्गबाट हाम्रो पैसा कहाँ खर्च भयो, कसरी खर्च भयो।
कसरी खर्च भयो बताउनुहोस् न। 30 लाख तपाईँले खुलासा गर्नुपर्छ, आज नेपाली जनतालाई बताउनुपर्छ।
अहिले हामीले होइन, तपाईँलाई अहिले म तपाईँलाई त्यो खर्च बताउन, त्यो खर्च बताउनु पर्छ भन्ने थाहा पाएको भए त म लिस्टै बोकेर आउँथेँ नि।
प्रदीपजी, तपाईँ प्रवक्ता हो, तपाईँले सविस्तार सबै कुरा बताउनुपर्छ।
हामीले काम सम्पन्न गरेपछि त्यो बारेमा पूर्ण पारदर्शी ढङ्गबाट पत्रकार सम्मेलन गर्नेछौँ, कहाँ खर्च भयो त्यो सबै कुरा देखाउनेछौँ होइन। हामीले चाहिँ कति मितव्ययी ढङ्गबाट काम गरेका रहेछौँ त्यो दिन थाहा हुन्छ।
त्यस भए तपाईँहरू समितिमा बस्ने सदस्यहरूको त्यहाँ मनमुटाव छैन, द्वन्द्व छैन, विवाद छैन, एक आपसमा सदस्य विवाद समाधान गर्नको लागि।
होइन, हाम्रो मापदण्डै सहमतिमा मात्रै निर्णय गर्ने, सर्वसम्मतिले मात्रै निर्णय गर्ने भन्ने छ। त्यहाँ त द्वन्द्व भयो, विवाद भयो भन्ने त त्यहाँ कामै अगाडि बढ्दैन।
त्यसैले सर्वसम्मति हुन सकेको विषयलाई मात्रै हामी निर्णय गर्छौँ। आजसम्म सर्वसम्मतिबाटै यहाँसम्म आएको छ। समस्या छैनन् भन्ने होइन, समस्याहरू छन् हैन। तपाईँको समायोजनमा थुप्रै समस्याहरू देखिएको छ हैन। तपाईँको चाहिँ हाम्रै साथीहरूका बिचमा पनि थुप्रै समस्याहरू देखिएको छ। पहिला हामी सरोकारवाला पक्षलाई राखेर अथवा त्यो वडामा दुई पक्षमा चाहिँ किताबन्दी भएको छ भने त्यो दुवै पक्षका प्रतिनिधि बोलाएर हामीले टुङ्ग्याउने कोसिस गरेका छौँ। त्यसरी टुङ्गिएन भने हामीले डकुमेन्ट हेरेर टुङ्ग्याउने कोसिस गरेका छौँ, मापदण्डको सीमाभित्र बसेर टुङ्ग्याउने कोसिस गरेका छौँ, राजनीतिक सहमति गरेर टुङ्ग्याउने कोसिस गरेका छौँ। यो सबै प्रयासले पनि भएन भने हामीले त्यसलाई स्थगन गरेर अर्को ठाउँमा प्रवेश गर्ने, अर्को वडामा प्रवेश गर्ने र सहमतिका आधारमा अगाडि बढ्ने काम गरिरहेका छौँ।
प्रदीपजी, तपाईँको पुस्ता पनि निकममा भए, काम नलाग्ने भयो होइन, तपाईँले काम गर्न सक्नु भएन, त्यो कुरा मान्नुहोस् क्या, स्वीकार्नुहोस्।
कसरी?
अनि तपाईँ कसरी कङ्ग्रेसको महामन्त्री बन्नुहुन्छ? तपाईँको पुस्ता कसरी कङ्ग्रेस सभापति बन्छ?
होइन, तपाईँले के कुरामा काम गर्न सकेन भनेर निष्कर्ष निकाल्नु भएको?
क्रियाशील सदस्यता समाधान विवाद छ नि, तपाईँहरूले गर्न सक्नु भएन, समय सीमाभित्र तपाईँहरू त्यहाँ चुक्नु भएको छ, कमी कमजोरी तपाईँले स्वीकार्नुपर्छ।
गरिरहेछौँ त। किन क्रियाशील सदस्य
किनभने तपाईँहरूप्रति छ नि कार्यकर्ताको भरोसा थियो, आशा थियो, तर त्यसमा तपाईँले घात गर्नुभयो।
तपाईँलाई मैले अघि नै भने, तपाईँलाई मैले अघि नै प्रोसेस बताएँ, तपाईँले ध्यान दिएर सुन्नुहोस्।
होइन, मैले ध्यान दिएको छु, तपाईँहरू प्रक्रिया पनि चुक्नु भएको छ।
हो, त्यसकारणले हामीले त उजुरी आएपछि छानबिन गर्ने हो, उजुरी नै नआए कसरी सकाउने? 20 गतेसम्म त इन्ट्री गर्ने समय हामीले अब आउनुहोस्, अब आउँदैन, त्यो सकिसक्यो।
होइन, अहिले उजुरी आइरह्यो भने तपाईँहरू फेरि रुमलिरहने, महाधिवेशन अब तपाईँ नगर्ने।
अहिले 77 जिल्लाको सबै क्रियाशील सदस्य हाम्रो सफ्टवेयरमा आइसक्यो। 165वटा निर्वाचन क्षेत्रको सबै नयाँ क्रियाशील सदस्य हाम्रो सफ्टवेयरमा आइसक्यो। अब इन्ट्रीको काम हुँदैन, अब उजुरी लिने काम हुँदैन, अब आएका उजुरीहरू मात्रै छानबिन भइरहेको छ। त्यसैले अब जनसम्पर्क समितिको क्रियाशील सदस्य मात्रै अब समावेश गर्न बाँकी छ, बाँकी सबै आइसक्यो। 8,50,000 क्रियाशील सदस्यता हाम्रो सफ्टवेयरभित्र इन्ट्री भइसकेको छ। 4 लाखको हाराहारीमा तपाईँको चाहिँ नवीकरण भएको छ हैन। 4,50,000 को हाराहारीमा नयाँ सदस्यता चाहिँ इन्ट्री भएको छ। त्यसैले अब चाहिँ यो अरू सबै प्रक्रियाहरू सकिसकेको छ। अब हामीले छानबिन गर्ने र त्यसलाई टुङ्ग्याउने प्रक्रियामा अगाडि बढेका छौँ। म तपाईँकै कार्यक्रममा भन्न चाहन्छु, क्रियाशील सदस्यता छानबिन नभएको कारणले अधिवेशन नहुने सम्भावना छैन।
तर सशङ्क कोइरालाले प्रश्न खडा गरिदिनु भएको छ, कङ्ग्रेसको महाधिवेशन नहुन सक्छ सदस्य समाधान नहुँदाखेरि, यो विवादहरू यथावत रहँदाखेरि।
होइन, कङ्ग्रेसको महाधिवेशन नहुने अरू कारण छन् भने म भन्न सक्दिनँ, तर क्रियाशील सदस्यता माथि विवाद भएको कारणले अधिवेशन नहुने हुँदैन।
त्यसो अधिवेशन रोकिँदैन कङ्ग्रेसको।
क्रियाशील सदस्यताको कारणले अधिवेशन रोकिँदैन। यो छानबिन हुन्छ, 30 गतेसम्म छानबिन हुन्छ।
त्यसो भए अब कङ्ग्रेसमा अहिले नेतृत्वको लागि होडबाजी छ, तपाईँहरूको पुस्ता चाहिँ महामन्त्री मात्रै सीमित रहने,
होइन, म त पहिला अहिले क्रियाशील सदस्यताको आफ्नो जिम्मेवारी पुरा गरौँ, त्यसपछि मैले के लड्ने भन्ने कुरा म त्यसपछि तय गर्छु।
तपाईँले महामन्त्री लड्ने भनेर घोषणा गर्नुभएको छ प्रदीपजी,
मैले होइन, साथीहरू धेरैले मलाई महामन्त्री लड भनेका छन्। अब
अनि तपाईँहरू आफै भिन्ने युवा पुस्ता एक आपसमा
होइन, त्यो प्रतिस्पर्धालाई अस्वाभाविक ठान्नुहुन्छ भन्ने मलाई लाग्दैन। प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्छ, त्यसमाथि भिड्ने भनेर घोषणा गरेको पनि छैन। खासमा चाहिँ के हो भने मलाई सोध्नुहुन्छ भने त हाम्रै पुस्ताबाट सभापति तयार गरौँ, हामीले छुट्टै सेट तयार गरौँ र त्यसरी होइन, त्यो सम्भावना कम छ।
खोइ त तपाईँले तयार गर्न सक्नु भएको त्यो सम्भावना छ?
सभापति पहिलो र दोस्रो पुस्ताबाटै हुने देखिएको छ, त्यसभन्दा पछाडि पुस्तान्तरण राम्ररी हुने पनि देखिएको छ। तर अब मूल नेतृत्वमा हामीले हस्तक्षेप नगरेसम्म हामीले ठ्याक्कै परिवर्तनको बाटोतिर पार्टीलाई लान सक्दैनौँ कि एउटा खालको आशंका अथवा प्रश्न चिन्ह पनि खडा भएको छ। त्यस हुनाले चाहिँ हामी छलफलकै क्रममा छौँ। तर एउटा के देखिन्छ भने यो पटकको महाधिवेशनले काङ्ग्रेसको नेतृत्वमा पुस्ता हस्तान्तरण राम्ररी हुन्छ,
कङ्ग्रेसको नेतृत्वमा पुस्ता हस्तान्तरण हुन्छ?
मजाले हुन्छ।
शेरबहादुर देउवाको विकल्प तपाईँहरू दिन सक्नुहुन्छ नेपाली कङ्ग्रेसमा?
होइन, मैले भने नि मूल नेतृत्वमा म भन्न सक्दिनँ।
प्रदीपजी,
शेरबहादुर दाईको विकल्प शेरबहादुर दाईकै पुस्ताले देला अथवा दोस्रो पुस्ताले देला, म सभापतिको हकमा भन्न सक्दिनँ। तर नेपाली कङ्ग्रेसको नेतृत्वमा, नेतृत्व तहमा यो पटक पुस्तान्तरण हुन्छ।
त्यसो भए सभापतिमा को त, रामचन्द्र पौडेल कि शेरबहादुर देउवा?
यो भन्ने बेलै भएको छैन। तपाईँले समयभन्दा पहिला सोध्नुभयो, त्यो समयभन्दा पहिला
किन भएको छैन? उम्मेदवारहरू मैदानमा आइसके। होइन, तपाईँहरू कता हुनुहुन्छ? तपाईँको पुस्ता, युवा पुस्ता कता?
होइन, म युवा पुस्ता मैले भने नि म त मेरै पुस्ताको सभापति बनाउन चाहन्छु, म त्यसको खोजीमा छु।
होइन, तपाईँले क्लियर कट गर्नुपर्छ क्या, कित्ता काट। त्यो असम्भव छ। तपाईँको पुस्ताले आज नेतृत्व गर्न सक्दैन कङ्ग्रेसमा।
नेतृत्व गर्न सक्दैन होइन।
तपाईँको पुस्ता चाकरीबाज छ क्या,
तपाईँकै कार्यक्रममा मैले धेरै पटक भनेको छु, नेपाली युवाहरूमा अथवा हाम्रै पुस्तामा, हाम्रो पार्टीभित्र पनि अघिल्लो पुस्ताको दौराको फेरो समाएर उन्नति खोज्ने मान्छेहरू थुप्रै छन्।
अनि कसरी तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
यसलाई सजिलो ठानिन्छ होइन, तर त्यसलाई ब्रेक गर्ने, विद्रोह गर्ने, त्यस्तो नेतृत्वको चाहिँ गलत प्रवृत्तिप्रति औँला ठडाउने त्यस्तो कुरा गर्ने पनि कम छैनन्।
त्यसो भए तपाईँहरूको पुस्ताबाट सभापतिमा योग्य सक्षम नेतृत्व गर्ने कोही पनि छैन।
मैले कहाँ घोषणा गरेको छु? त्यस्तो हुनसक्छ, मैले चाहेको त्यो कुरा त्यो हो।
को हुन सक्छ क्या?
तपाईँलाई मैले अहिले कसरी यो हुन्छ भनेर कसरी किन भन्नुपर्छ?
त्यस्तो करिस्माटिक लिडर आउनु पर्यो नि, कार्यकर्ताको विश्वास र भरोसा भएको टल पर्सनालिटी, देशभरि आफ्नो प्रभुत्व भएको मान्छे को छ कङ्ग्रेसमा?
किन 101 छन् नि। हाम्रो पुस्तामा कङ्ग्रेस एकदमै सम्पन्न छ, हाम्रो पुस्तामा नै काङ्ग्रेस सम्पन्न छ।
छैन प्रदीपजी। तपाईँको पुस्ता पनि गफाडी छन्, गफ गर्ने छन्, काम गर्ने कोही पनि छैन, एक्सन ओरिएन्टेड लिडर छैन।
मैले भने तपाईँले यो जेनेरेसनलाई नै गलत हो अथवा कमजोर हो, असफल हो भनेर
यो जेनेरेसन पनि असफल भयो। युवा पुस्ता एकदम म खुलस्त पार्न चाहन्छु। जस्तो चन्द्र भण्डारीलाई तपाईँहरू सभापति बनाउन सक्नुहुन्छ? मलाई बताउनुहोस्, बताउनु न तपाईँ।
होइन, कसलाई सभा
ल तपाईँ त्यो किसिमको साहस राख्नुहुन्छ
कुनै पनि तपाईँ कुनै पनि कुरा यसनोमा हुँदैन अथवा सबै कुरा यसनोमा हुँदैन।
प्रदीपजी?
मेरो कुरा सुन्नुहोस्, कुरा के छ भने तपाईँको मैले चाहेको कुरा, हामी जस्ता केहीले चाहेको कुरा सभापतिमा हामी हाम्रो पुस्तालाई ल्याउने कोसिस गरौँ।
किन हुँदैन? होइन, तपाईँको पुस्तामा ल डाक्टर चन्द्र भण्डारीलाई तपाईँहरू स्वीकार्न सक्नुहुन्छ?
होइन, चन्द्र भण्डारी अथवा गगन थापा अथवा मै प्रदीप पौडेल अथवा विश्वप्रकाश शर्मा जो कोही पनि हुनसक्छ नि।
भन्नुहोस् न।
त्यसैले चाहिँ
त्यसमा तपाईँहरू सभापति विश्वप्रकाश शर्मालाई पनि स्वीकार्नुहुन्छ?
हाम्रो पुस्ता युनाइट भयो भने किन नस्वीकार्ने?
तपाईँहरूको बिचमा द्वन्द्व छ, विवाद छ।
तपाईँले हेर्ने नजर त्यस्तो हो। तपाईँ चाहिँ मलाई एउटा गुट, मलाई तपाईँ एउटा गुटको देख्नुहुन्छ, विश्वप्रकाशलाई अर्कै गुटको देख्नुहुन्छ, गगनजीलाई अर्कै, धनराजजीलाई।
तपाईँहरू आज विभिन्न गुटमा हुनुहुन्छ। युवा पुस्ता आज विश्वप्रकाश शर्मा शेरबहादुर गुटको, तपाईँ कृष्णप्रसाद सिटौला गुटको, सबैलाई थाहा छ नि।
त्यसैले यो म्याथमेटिक्स होइन, यो म्याथमेटिक्स होइन। तपाईँले भने जस्तै हुन्छ भन्ने छैन।
धनराज गुरुङ, शेखर कोइराला गुटको,
हाम्रा आदरणीय नेताहरूलाई हामी सम्मान गर्छौँ, उहाँहरूको त्याग, योगदान, बलिदानको हामी प्रशंसा गर्छौँ, होइन। तर कुरा के हो भने नेतृत्व लिने सन्दर्भमा परिवर्तनलाई आत्मसात गरेको हुनुपर्छ। यो यथास्थितिलाई बदल्ने एउटा कन्फिडेन्स, विश्वास दिलाउन सक्नुपर्छ र नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा एउटा मियो शक्तिका रूपमा स्थापित हुन्छ भन्ने कुराको एहसास गराउन सक्नुपर्छ।
त्यो आशा लाग्दो नेता छैन कङ्ग्रेसमा।
होइन, किन नहुने?
जनताले मन पराएको, जनताले वाह वाह भनेको नेतै छैन कङ्ग्रेसमा आज। हेर्नुहोस् त, खडेरी कङ्ग्रेस पार्टीमा आज नेतृत्वमा।
होइन, तपाईँले अब नेपालको राजनीति सुन्नुहोस् ऋषिजी, नेपालकै राजनीतिमा हामीले जनताले, म
प्रदीपजी, जनताले मानेको क्या, जनताले विश्वास गरेको पुस्ता चाहियो।
एउटा गीत छ नि, म एउटा मान्छे खोजिरहेको छु, त्यस्तै राजनीतिमा नि मान्छे खोजिराखिएको छ, होइन। त्यसैले मैले भन्न खोजेको जनताले अपेक्षा गरेको नेता छन् अथवा 101 छन् अथवा जनता सन्तुष्ट छन्, म यसो भनिरहेको छैन। अब तर चाहिँ विषय के हो भने नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गरेन भने, सच्याएन भने, समय सापेक्ष मुद्दाहरूलाई अपडेट गर्न सकेन भने, प्राथमिकता निर्धारण गर्न सकेन भने यो देशमा आम रूपमा निराशा बढेर जान्छ।
कङ्ग्रेसमा पनि त एउटा प्रभावकारी पुस्ता चाहियो क्या, शक्तिशाली क्षमतावान पुस्ता चाहियो, टल पर्सनालिटी भएको, बीपी कोइराला जस्तो, गणेशमान सिंह जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो, सुवर्ण शमशेर जस्तो, गिरिजाप्रसाद कोइराला जस्तो, सुशील कोइराला जस्तो पुस्ता खोइ कङ्ग्रेसमा आज जनताको विश्वास र भरोसा जितेको कार्यकर्ताको मनोबल छ नि उच्च बनाउने नेता खोइ प्रदीपजी?
त्यो हुर्किँदैछ, त्यो हुर्किँदैछ। त्यसअनुसार मतलब नेपाली म तपाईँको कुरा के म तपाईँको के कुरा स्वीकार सुन्नु ऋषिजी, म तपाईँको के कुरा स्वीकार गर्छु भने बीपी कोइरालाको समयमा जस्तो काङ्ग्रेस वैचारिक पक्षबाट धारिलो हुन सकेन। अब नेपाली कङ्ग्रेसको तुलना कम्युनिस्टसँग गर्दा कतिपय कुरामा कङ्ग्रेस बेटर देखिएला, यो बेस्ट एमङ the worst भन्छ नि, नराम्राहरू बिचको राम्रो देखिएला। तर कुरा के हो भने वैचारिक पक्षबाट नेपाली कङ्ग्रेसमा चाहिँ यो धारिलोपन हुन देखाउन सकिएन, त्यो एउटा विषय हो। त्यसकारण काङ्ग्रेस चाहिँ परम्परागत विषयलाई मात्रै अगालेर अथवा आयातित विचारहरूलाई बोकेर आफैभित्र विचारको उत्खनन गर्न नसकेर अगाडि बढ्न सक्दैन। त्यसैले हामीले हाम्रो स्कुलिङ चेन्ज गर्न जरुरी छ, हामीले हाम्रो चल्ने पद्धतिलाई चेन्ज गर्न जरुरी छ, आन्तरिक लोकतन्त्रलाई व्यापक ढङ्गले सुदृढ गर्न जरुरी छ। सबै विषयमा हामी स्पष्ट हुन जरुरी छ। अस्पष्टताले हामीलाई कहीँ पनि पुर्याउँदैन।
होइन, तपाईँहरूको पुस्ता पनि शौखिन भयो नि त, व्यक्तिगत स्वार्थमा लाग्यो नि त।
यो इन्डिभिजुअल कुरा नगर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, होइन। हामीहरू चाहिँ एउटा इमान्दार भएर, बेदाग भएर काम गर्ने कोसिस गरिरहेका छौँ। परिणाममा पुग्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ, पुर्याउने हाम्रो प्रयास जारी छ। त्यसैले चाहिँ नेपाली कङ्ग्रेसभित्र हामीले चाहेको विषय के हो भने वैचारिक स्पष्टता। वैचारिक स्पष्टता कङ्ग्रेसमा भयो भने यो देशमा नेपाली कङ्ग्रेसलाई कसैले पनि जित्न सक्दैन। यो देशको
तर कम्युनिस्टहरूले जितिरहेछन्, तपाईँलाई परास्त गरिरहेछन्। आज तपाईँहरूको हविगत के छ जनतालाई थाहा छैन।
मतलब
पार्लियामेन्टमा तपाईँले प्रत्यक्ष निर्वाचनमा 23 सिट जितेको होइन,
यो एउटा कुरा चाहिँ एकदम यो एउटा कुरा चाहिँ एकदमै विचारणीय के छ भने यो कम्युनिस्ट ट्रेडमार्कमा यत्रो धेरै आकर्षण किन छ, होइन?
त्यो कुरा स्वीकार्नुहोस् क्या।
चाहिँ नेपालमा कम्युनिस्टहरू निर्वाचनबाट जितिरहेका छन्, मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू, होइन? यो चाहिँ एउटा विचारणीय कुरा छ।
त्यो तपाईँहरूको कारणले, तपाईँहरू असफल भएको कारणले।
हो, त्यो डेफिनेटली हामीमा केही कमजोरी छ। 15 सालमा बीपी कोइरालाले यो लोगोलाई चाहिँ कसरी परास्त गर्नुभएको थियो, कसरी 4 सिटमा सीमित गर्नुभएको थियो। आज हामी चाहिँ भनौँ न होइन मतलब त्यो चाहिँ उनीहरू स्ट्राटेजिक हिसाबले आपसमा मिलेर मिल्दै नमिल्ने मान्छेहरूसँगै बसेर चुनाव लडे, त्यसको एउटा विषय होला।
दुईटै मत छ कम्युनिस्टहरूको देशभरि।
तर म के स्वीकार गर्छु भने कम्युनिस्ट ब्यानरभित्र अथवा त्यो लोगोभित्र हामीसँग भन्दा ज्यादा मत छ।
होइन, तपाईँहरू आफै मिल्न सक्नुहुन्न, तपाईँहरूको बिचमा आफै झगडा छ क्या, व्यक्तिगत स्वार्थ छ क्या, तपाईँहरूको बिचमा मनमुटाव छ क्या।
यो चाहिँ हाम्रो लागि, यो चाहिँ ऋषिजी यो हाम्रो लागि चुनौतीको विषय।
कङ्ग्रेस हराउन कङ्ग्रेस लाग्छ नि त, सबैलाई थाहा छ नि।
यो टेक्निकल कुरा मात्रै होइन, प्रिन्सिपलको कुरा पनि छ, सिद्धान्तको कुरा पनि छ।
आज
कति प्रगतिशील विचारहरू हामीले ल्यायौँ, कति चाहिँ लोकतान्त्रिक समाजवादको कुरा हामीले उठाउन सक्यौँ, कति आर्थिक विषयहरूलाई हामीले उठाउन सक्यौँ, कति जनजीविकाका मुद्दाहरूलाई उठाउन सक्यौँ, कति समानताका मुद्दाहरूलाई हामीले उठाउन सक्यौँ, कति समावेशीप्रति हामी प्रतिबद्ध हुन सक्यौँ। यो सबै हो, यो सबै विषय खासमा बीपी कोइरालाको समयमा यो सबै विषय काङ्ग्रेसले बोकेको थियो।
परिवर्तनको एजेन्डा काङ्ग्रेसले बोक्नै सकेको छैन, कम्युनिस्टहरूले बोकेको छ। तर आज सबै बिर्सिनुभयो तपाईँहरूले, रड्डीको टोकरी फाल्नुभयो।
होइन, बिर्सियो भन्ने होइन, हामीले चाहिँ एडजस्ट हुनका लागि मात्रै उठाएको जस्तो देखिएको छ।
परिवर्तन जति
एकदमै प्रष्ट ढङ्गबाट यो विषयमा हामी आउन सकिरहेका छैनौँ, त्यो कुरा म स्वीकार्छु। हाम्रो प्रष्टता हुन सक्नुपर्छ। त्यसैले जनजीविकाका मुद्दामा, राष्ट्रिय राज्यको दायित्वको विषयमा आज हेर्नुहोस् शिक्षाको अवस्था, आज हेर्नुहोस् स्वास्थ्यको अवस्था, यो कोभिडको बेलामा हेर्नुहोस् नेपालको
बर्मा लुट्छ स्वास्थ्यमा, तपाईँहरू बोल्नुहुन्न। कङ्ग्रेस आज कहाँ छ? जनता समस्यामा छ, महँगी बढेको छ, कङ्ग्रेस कहाँ छ?
हो त्यो विषयमा हामी प्रष्ट हुन जरुरी छ। हाम्रो
भ्रष्टाचार बढेको छ, कङ्ग्रेस कहाँ छ? जनताले चाहिँ बत्ती बालेर कङ्ग्रेसलाई खोज्नुपर्छ, एक शब्द कङ्ग्रेस बोल्दैनन्।
यो सुशासनको सन्दर्भमा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा, स्वतन्त्र निष्पक्ष संस्थाहरू निर्माण गर्ने सन्दर्भमा, नेपालमा भएको अति राजनीतिकरणलाई न्यूनीकरण गर्ने सन्दर्भमा, क्षमता भएको व्यक्तिलाई अवसर दिने सन्दर्भमा, पहुँचले मात्रै काम गर्ने स्थितिको अन्त्य गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेस प्रष्ट हुन जरुरी छ। डिप्लोमेसी, अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा, छिमेकीसँगको सम्बन्धका सम्बन्धमा, हाम्रो आर्थिक दृष्टिकोणका बारेमा हामी प्रष्ट हुन जरुरी छ।
त्यसो भए प्रदीपजी, जाँदा जाँदै आजको दिनमा कङ्ग्रेसमा शेरबहादुर देउवाको जस्तो पर्सनालिटी अरू कसैको छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
शेरबहादुर देउवा नेपालको राजनीतिमा एकदमै धेरै योगदान गरेको, आफ्नो वयस, आफ्नो उमेर लोकतन्त्रका निम्ति लडेको एउटा लोकतन्त्रको पहरेदार सिपाही हो। त्यो भन्नुको अर्थ चाहिँ के होइन भने उहाँ नै पटक पटक सभापति भइरहनुपर्छ भन्ने होइन।
त्यसमा फेरि पनि शेरबहादुर देउवाको विकल्प छैन।
विकल्प छैन मैले कहाँ भने, तपाईँले के सुनिरहनु भयो?
तपाईँले भन्नुभयो त, शेरबहादुर देउवाको प्रशंसा गर्नुभयो नि त तपाईँले।
होइन, प्रशंसा त उहाँको, मैले अघिको प्रश्न अघि तपाईँले के सुन्नुभयो?
प्रदीपजी,
उहाँको त्याग छ, योगदान छ, बलिदान छ।
तपाईँ फेरि पनि शेरबहादुर देउवाको चाकरी गरेर त्यो समूहमा जाँदै हुनुहुन्छ क्या?
तपाईँ राम्ररी सुन्नुहोस्।
होइन प्रदीपजी, जनता जान्न चाहन्छन्।
तपाईँ किन ट्विस्ट गर्नुहुन्छ?
होइन, तपाईँ किन नेताको चाकरी गर्नुहुन्छ?
कसरी चाकडी गरे? त्याग छ, योगदान छ।
आज नेताले देश बिगारे
तपाईँ मलाई बोल्न दिने कि नदिने?
भन्नुहोस् न तपाईँ,
त्याग छ, योगदान छ, बलिदान छ, त्यसको अर्थ फेरि पनि सभापति बनाउनुपर्छ भन्ने होइन। त्यो त्याग, योगदान, बलिदानको कम्पेन्सेसन सभापति बनाएर हुँदैन। शेरबहादुर देउवा त सधैँभरि सम्मानित व्यक्ति हो नि, तर सभापति सम्मान गर्नका लागि दिने पद होइन।
उहाँ फेरि पनि सभापति बन्न चाहनुहुन्छ, तपाईँको सहयोग रहन्छ?
तपाईँलाई मैले के भने, के बुझ्नुभयो तपाईँ?
बताउनुहोस् न तपाईँ।
तपाईँ बुझ्नुहुन्न कुरा?
होइन, तपाईँ भन्नुहोस् न।
तपाईँ कुरा बुझ्नुहुन्न?
होइन, तपाईँ भन्नुहोस्, शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसमा छ कि छैन?
होइन, भर्खर मैले के भने, मैले तपाईँलाई के भने, अनि
तपाईँ भन्न सक्नुहुन्छ? होइन प्रदीपजी, शेरबहादुर देउवाको विकल्प छ कि छैन कङ्ग्रेसमा?
मैले तपाईँलाई अहिले भर्खर के भने, अहिले भर्खर मैले तपाईँलाई के भने,
ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
तपाईँलाई मैले के भने भने
प्रदीपजी, 14औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति बन्न सक्ने सम्भावना कति छ? ठ्याक्कै भन्नुहोस्, बुदागत रूपमा 1 2 3।
होइन, म शेरबहादुर देउवा बन्न सक्ने सम्भावना छ छैन मैले भनिनँ। नेपाली कङ्ग्रेसमा सभापति हुने अर्को मान्छे नै छैन, त्यसैले एउटै मान्छे पटक पटक भइरहनुपर्छ भन्ने छैन।
अर्को व्यक्ति को छ त शेरबहादुर देउवालाई चुनौती दिने?
होइन, तपाईँलाई को छ भनेर मैले यहाँ भन्नै पर्दैन।
तपाईँ बताउनुहोस् न आज।
म त्यो तपाईँले यो यस्ता कुरामा यस र नोमा उत्तर हुँदैन।
प्रदीपजी, तपाईँ दुविधामा नरहनुहोस्, डबल स्ट्यान्ड कुरा नगर्नुहोस् क्या।
कसरी डबल स्ट्यान्ड हुन्छ?
तपाईँको क्यान्डिडेटको होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँको क्यान्डिडेटको
तपाईँले भनेको कुरा गरेन भने कसरी डबल स्ट्यान्ड हुन्छ? मैले किन क्यान्डिडेट भन्नु पर्यो अहिले?
ए तपाईँहरू कृष्णप्रसाद सिटौलालाई पहिला समर्थन गर्नुभएको हो कि होइन 13औं महाधिवेशनमा?
तपाईँलाई सुन्नुहोस् ऋषिजी, मैले होइन, तपाईँ राम्ररी कुरा सुन्नुहोस्, प्रश्न कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, मेरो पुरा तपाईँको प्रश्नको जवाब त्यसरी दिन मिल्दैन के?
मलाई बताउनुहोस्। त्यसमा रामचन्द्र पौडेल तपाईँहरूको उम्मेदवार हो? तपाईँको पुस्ताको शेखर कोइराला हो तपाईँहरूको पुस्ताको उम्मेदवार?
तपाईँले भनेको कोही पनि होइन।
कोही पनि होइन।
तपाईँ के,
रामचन्द्र पौडेललाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई तपाईँले मलाई राम्ररी बोल्न दिनुहोस्।
ठ्याक्कै भन्नुहोस्।
विषय के हो भने सभापति को हो भन्ने कुरा अबको 1.5 महिनापछि फाइनल हुन्छ, मेरो उम्मेदवार को भन्ने कुरा।
अहिलेदेखि तपाईँहरू उम्मेदवारको बारेमा चर्चा परिचर्चा बहस गर्न सक्नुहुन्न?
होइन, चर्चा त तपाईँले गर्नुभएको हो नि, मैले कहाँ चर्चा गरेको छु? विषय के हो भने सभापति त्यो भौतिक शरीरले भौतिक शरीर उभ्याएर म सभापति हुँ भनेर हुँदैन। किन हुने हो सभापति? सभापति भएपछि के गर्ने हो?
तर तपाईँले छ नि प्रदीपजी, कृष्ण प्रसाद सिटौलाले धोका दिनुभएको छ यसपटक।
पार्टीलाई कसरी परिवर्तन गर्ने हो? होइन, तपाईँ यो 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 एकदम
होइन, रामचन्द्र पौडेल समूह तपाईँ गएको हो कि होइन? खुलासा गर्नुहोस् आज,
कुन समूहमा म
ठ्याक्कै भन्नुहोस्।
कृष्णप्रसाद सिटौलालाई म आदर गर्छु, रामचन्द्र पौडेललाई पनि आदर गर्छु। तपाईँले भनेको जवाफै तपाईँलाई चाहिएको, म कृष्णप्रसाद सिटौलाकै टिममा छु। तर कुरा के हो भने विषय यतिमा सीमित होइन। तपाईँ चाहिँ यो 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 एकदम परम्परागत राजनीतिको कुरा गर्दै हुनुहुन्छ।
होइन, राजनीतिमा छ नि तपाईँ कुन गुटमा हो तपाईँले क्लियर गर्नु पर्दैन।
कोही मान्छेलाई देखेपछि कोही गुट बिनाको पनि राजनीति हुन्छ के?
हुँदैन कङ्ग्रेसमा गुट बिनाको राजनीति कसैले पनि गरेको छैन कङ्ग्रेसमा।
कसरी हुँदैन? कहाँ हुँदैन हो? त्यसकारण तपाईँ वैचारिक ढङ्गबाट उत्तर खोज्नुहोस्, वैचारिक विश्लेषणको कुरामा लाग्नुहोस्।
होइन, वैचारिक विश्लेषण तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्।
यो हरेक कुरा इन्डिभिजुअली जोडिँदैन, हरेक कुरा इन्डिभिजुअली जोडिँदैन होइन।
व्यक्ति पनि चाहिन्छ नेतृत्वको लागि, क्षमता पनि चाहिन्छ।
हो, वैचारिकता जोडी
काङ्ग्रेसमा छैन बीपी कोइरालाको आज किन नाम लिन्छन् सबैले?
हो, वैचारिकता जोडिएको व्यक्ति चाहियो के?
टल पर्सनालिटी भएर
हो, टलेस्ट पर्सनल बीपी कोइराला नेपालको
चाहियो नि सबैले स्वीकार्ने व्यक्तित्व। त्यो व्यक्तित्व कङ्ग्रेसमा को आज? मेरो प्रश्न तपाईँलाई त्यतातिर हो, बताउनुहोस् न तपाईँ
होइन, बीपी कोइराला नेपालको राजनीतिको टलेस्ट पर्सनालिटी हो, त्यसमा दुई मात्रै भएन होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र वैचारिकी बोकेको होइन, नेपाली कङ्ग्रेसको दार्शनिकीलाई बुझाउन सक्ने, नेपाली कङ्ग्रेसको सैद्धान्तिक पक्षलाई प्रष्टता दिलाउन सक्ने नेतृत्व हामीलाई आवश्यक परेको छ। किनकि काङ्ग्रेस विचार उत्पादन नगरेसम्म बाँच्न सक्ने पार्टै होइन।
त्यो व्यक्ति को हो त बताए।
होइन, तपाईँलाई अहिले कसरी मैले भने 1.5 वर्ष तपाईँको प्रतिस्पर्धाको बल्ल बेला भएको छ, कसले के कुरा ल्याउँछ, कस्तो डकुमेन्ट ल्याउँछ, किन सभापति हुने हो भन्छ, अनि नै मैले छनौट गर्ने हो।
होइन, आज बताउनुहोस् तपाईँ। आज रामचन्द्र पौडेल समूहको बैठक बस्यो, 8-9 जना सभापतिको दावेदार मिलेर साझा उम्मेदवार अगाडि सार्ने सहमति भयो।
बैठक बस्यो होला, अनि सहमति भयो होला, अनि होइन म कता हुनुपर्छ भन्ने छ, निश्चित छ।
अनि तपाईँ कता हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् न, तपाईँको मत कता?
सुन्नु न, मैले तपाईँलाई भनौँ न भने यो 1.5 महिनाको बिचमा कसले कसरी आफूलाई प्रस्तुत गर्छ, कसले किन म सभापति हुनुपर्ने हो भनेर पुष्टि गर्छ, त्यसको आधारमा हामीले छनौट गर्ने हो। आजै छनौट माइन्ड मेकअप गरेर चाहिँ हामीले सही क्यान्डिडेट चयन गर्न सक्दैनौँ। किन चाहिँ कुनै व्यक्तिले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेको छ, उसको उम्मेदवारीको आधार के हो, ऊ सभापति भयो भने काङ्ग्रेसलाई के हुन्छ, देशलाई के हुन्छ? म त काङ्ग्रेसको भविष्य सुदृढ भए मात्रै मेरो भविष्य देख्ने मान्छे हो, मलाई के हुन्छ?
कङ्ग्रेसको भविष्य त कमजोर छ, कङ्ग्रेसको भविष्य छैन जनताले भन्न थालिसके नेपाली राजनीतिमा।
मैले भने काङ्ग्रेसले आफूलाई सच्यायो भने, काङ्ग्रेसले आफूलाई सबै कुरामा प्रस्ट्यायो भने काङ्ग्रेस बाहेक कसैको पनि भविष्य छैन।
Thank you so much Pradeepji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।